इलिमिनेटर चितवन राइनोसलाई हराउँदै कर्णाली एक्स नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। चितवनका रवि बोपाराले सर्वाधिक 53 रन बनाए पनि जित निकाउन सकेनन्। उनले 33 बलमा 3 चौका र 6 छक्का प्रहार गरे। ओपनर विपिन रावल 18, लुक बेनकेनस्टाइन 16, कप्तान कुशल मल्ल 21, सन्तोष कार्की 8, सोहिल तनवीर 4, अमर रौतेल 9, रिजन ढकाल 7 रनमा आउट भए। शरद भेस्वाकर 10 रनमा अपजित रहे। बलिङमा कर्णालीका जिसन मक्सुदले 3, कप्तान सोमपाल कामी र नन्दन यादवले र विपिन शर्माले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कर्णाली निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रन बनायो। कर्णालीका दुई ब्याटरले अर्धशतक प्रहार गरे। ओपनर जयकिशन कोल्सावाल र विलियम बोसिस्टाले अर्धशतक पूरा गरे। जयकिशन 42 र विलियम 52 रन बनाएर आउट भए। रित गौतम 0, जिसन मक्सुद 14, देव खनाल 3 र गुलसन झा 0 रनमा आउट भए। चाडविक वाल्टन 46 रनमा अपजित रहे। विलियमले जयकिशनसँग मिलेर 59 र चाडविकसँग मिलेर 67 रनको साझेदारी गरेका थिए। बलिङमा सोहिल तानवीरले 2, शरद भेस्वाकर, कप्तान कुशल मल्ल र रवि बोपाराले 1-1 विकेट लिए। कर्णालीले अब फाइनल प्रवेशका लागि जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स बीचको खेलमा पराजित हुने टोलीसँग खेल्नेछ।